Go to the class, please.
नमस्कार सबैजनालाई, म चाहिँ सृष्टि पाण्डे, आज ईपिएस विद्यालयबाट यहाँ प्रस्तुत रहेको छु र म चाहिँ कक्षा 10मा पढ्ने विद्यार्थी हो र आज चाहिँ म डोमेस्टिक भाइलेन्स, घरेलु हिंसाको बारेमा केही बोल्न गइरहेको छु। र हामी सबैले घरेलु हिंसा भनेको चाहिँ देखेकै, बुझेकै, भोगेको पनि हुनसक्छ कतिजनाले। मैले चाहिँ मेरो घर परिवारमा, मेरो रिलेटिभहरूमा धेरै देखेको छु यस्तो घरेलु हिंसा भनेको। र त्यही भएर आज मेरो यो के भन्छ युवा भएर आज म हजुरहरूको अगाडि यसको बारेमा केही कुरा गर्न सकेको छु भन्दैमा मलाई एकदमै ठुलो कुरा लाग्छ। किनकि हाम्रो अब घरेलु हिंसा भनेको हामीलाई थाहा छ, के भन्छ केटाकेटी दुवैलाई, पुरुष महिला दुवैलाई हुन्छ, तर मोस्टली चाहिँ हामीले महिलाप्रति भएको देखेका छौँ। त्यही भएर पनि हामीले के भनिन्छ कि महिलाप्रति धेरै हिंसा हुन्छ भनेर भनेको छ। यो चाहिँ मैले किन भने कि मेरो साथीहरूले अघि भन्दै थियो कि केटाहरूमा पनि त हुन्छ, केटीहरूको मात्र किन नाम लिएको भनेर भन्यो। मैले चाहिँ किन लिएको पर्सनली भन्यो भने चाहिँ मैले देखेको भनेको अहिलेसम्म चाहिँ घरेलु हिंसा भनेको महिलाप्रति मात्रै देखाएको छु। त्यही भएर अब हामीले एज अ युथ हाम्रो यो जेनेरेसनमा आइसकेपछि जब कि यो सोसियल मिडिया भनेको त कति सबैकोमा सजिलैले आफ्नै हातमै हुन्छ, त्यतिखेर अब हामीले के गर्न सकिन्छ भनेपछि अब सबैलाई जनचेतना फैलाउने, आफूलाई इन्डिपेन्डेन्ट बनाउन कोसिस गर्ने, अनि अरूलाई गर्ने भन्दा नि आफूलाई पहिला इम्प्रुभ गर्दै जाँदाखेरि अरूमा, समाजप्रति, देशप्रति आफै त्यो राम्रो कुराहरू फैलिँदै जान्छ।
डोमेस्टिक भाइलेन्सका घटनाहरूमा चाहिँ कमी ल्याउन, न्यूनीकरण गर्न के गर्नु पर्ला?
न्यूनीकरण गर्न अब जस्तै कि मैले भने यो जेनेरेसनमा चाहिँ अब सोसियल मिडिया भनेको एकदमै प्रचलित भइआएको छ नि त। त्यही भएर अब हामीले सकेसम्म गर्ने भने एउटै मान्छेले पनि सोसियल मिडियाबाट चाहिँ अब धेरैजनालाई गर्न सकिन्छ नि त, जनचेतना फैलाउन सकिन्छ। मेनली हामीले सोसियल मिडिया युज गर्न सकिन्छ। अब धेरै जस्तो अर्गनाइजेसनहरूले धेरै फिमेलको लागि आवाजहरू उठाइरहेका छौँ र त्यसै गरी उठाइरह्यो भने चाहिँ झनै राम्रो हुँदैछ। त्यही हो, अब हामीले आफ्नो सानै बच्चाबाट छोराछोरी जोसुकै होस् उहाँहरूलाई चाहिँ सिकाउनु पर्यो यस्तो भनेर नराम्रो हो, आफ्नो आफन्त परिवार जसलाई पनि घरेलु हिंसा गर्नु चाहिँ एकदमै नराम्रो हो, त्यस्तै भनेर बुझाउँदै गयो भने बच्चाबाट चाहिँ ठुलोसम्म बुझ्दै जान्छन्।
नमस्ते, मेरो नाम सामना कार्की, कक्षा 10बाट।
तपाईँ पर्नु भएको छ घरेलु हिंसामा कहिल्यै?
म परेको छैन।
समाचार फलो गर्नुहुन्छ होला मिडियाहरूमा डोमेस्टिक भाइलेन्सका बारेमा, अरू ती घटनाहरूले कतिको मन छुन्छ?
तिनीहरूले धेरै मन छुन्छ। अब महिलाहरू धेरै जस्तो आवाज उठाउन सक्दैनन् अनि दबाबमा परेर बसिरहेका हुन्छन् अनि तिनीहरूको लागि धेरै नराम्रो लाग्छ र तिनीहरूको लागि हामीले जनचेतना फैलाइदिनु पर्ने हुन्छ।
कस्तो खालको कार्यक्रमहरू गर्न मन छ अब यो खालको जो आज गर्नुभयो होइन, अवेरनेस क्रिएट गर्ने अरू कार्यक्रमहरू के के गर्न मन छ अब?
यस्तै यस्तै स्कुलहरूमा गएर अनि धेरै मान्छेहरू भएको ठाउँमा बटुलेर समाजमा मात्र नभएर सबै संसारभरि यसको बारेमा फैलाउन जरुरत छ।
जनचेतना।
नमस्ते, मेरो नाम सुप्रिया पाचा, कक्षा 10, NK Singh Memorial English Preparatory स्कुलबाट।
डोमेस्टिक भाइलेन्सलाई कसरी बुझ्नुहुन्छ?
हजुर, डोमेस्टिक भाइलेन्स भनेको कुनै घर परिवारमा हुने झगडा हो, कुनै परिवार परिवारबिच हुने झगडा हो। यसले कसैको पक्ष लिँदैन।
डोमेस्टिक भाइलेन्सको यो घटनाहरू कम गर्नका लागि के गर्ने?
डोमेस्टिक भाइलेन्सको यो घटनाहरू कम गर्नलाई चाहिँ हामीले सुरुमा त कुनै पनि निर्णय लिँदा परिवारसँग एकचोटि छलफल गरेर बल्ल निर्णय लिनुपर्छ र लागु पदार्थहरूलाई चाहिँ एकदमै कम मात्रामा मात्र युज गरे राम्रो हुन्छ।
नमस्ते, म श्रीपर्णा सास, क्लास 10 एबाट। म चाहिँ घरेलु हिंसाको बारेमा भन्न गइरहेकी छु।
यो डोमेस्टिक भाइलेन्सका घटनाहरू कम गर्न के गर्नुपर्छ?
एकअर्काको भावना बुझ्नुपर्छ।
स्तुति शर्मा, ग्रेड 10 एबाट हजुरहरूको सामु डोमेस्टिक भाइलेन्सको बारेमा भन्न आएकी छु। डोमेस्टिक भाइलेन्स भनेको घरेलु हिंसा भनेर नि चिनिन्छ नेपालमा। यसमा एउटा घर परिवारभित्र मानिसहरूले एकअर्कामाथि अब्युज गर्ने, कुटपिट गर्ने। घरेलु हिंसा भनेको शारीरिक हिंसा मात्र होइन। घरेलु हिंसामा मानसिक मेन्टल टर्चर पनि पर्छ र इमोसनल टर्चर पनि पर्छ। घरेलु हिंसाले कसैको पक्ष मात्र लिँदैन। घरेलु हिंसा महिलालाई हुन्छ भने पुरुषलाई पनि हुन्छ। पुरुषहरू अहिले घरेलु आफूमाथि भएको हिंसा देखाउन डराउँछ, किनभने त्यो पुरुषहरूको अगाडि त्यो भनेको एउटा लाजको कुरा जस्तो हुन्छ, जुनको कारण पुरुषहरूले आफूमाथि भएको हिंसाको बारेमा केही भन्न सक्दैन। हाम्रो देशमा पाँचजना, पुरा विश्वभरि नै पाँचजनाभन्दा बढी मान्छे जहिले पनि घरेलु हिंसाको कारण दिन प्रतिदिन बित्नुहुन्छ आफ्नो डोमिनेन्ट पार्टनरको कारण। यसको पनि सजाय भनेको 3000 रुपियाँ जुर्माना हुन्छ या त्यो बढेर 25,000सम्म नि पुग्न सक्छ या 6 महिनाको जेल पनि हुनसक्छ।